यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले नेपालका जातजातिहरू 2078 सालको राष्ट्रिय जनगणना अनुसार नेपालका प्रमुख 10वटा जातिहरूको प्रतिशत के छ भनेर जानकारी गराउँदैछौँ। तपाईले योभन्दा पहिलेको भिडियो हेर्नु भएको छ भने नेपालमा बोलिने प्रमुख भाषाभाषीहरूका बारेमा हामीले भनेका थियौँ। आजको भिडियोमा हामीले यहाँ नेपालमा बोलिने जातजातिहरू के के छन् भनेर भिडियो गराउँदैछौँ है त। हामीले भिडियो गराउने क्रममा यहाँ दिएका जातिको प्रतिशतलाई मेजर सिस्टम अनुसार हामीले जान्ने प्रयास गर्नेछौँ। तपाईले योभन्दा पहिलेको भिडियो हेर्नु भएको छ भने केही आइडिया पाइसक्नु भएको छ, पाउनु भएको छैन भने हामीले तयार पारेको मेमोरी वर्कसप लिनुहोला, त्यसपछि तपाईलाई धेरै आइडिया आउनेछ। अथवा तपाईले मेजर सिस्टम सम्बन्धी गुगलमा अथवा युट्युबमा खोज्नुभयो भने पनि तपाईले त्यहाँबाट धेरै जानकारी पाउन सक्नुहुनेछ। नेपालका जातजातिहरू 2078 सालको जनगणना अनुसार 142 रहेको छ। यसलाई सम्झनको लागि हामीले मेजर सिस्टम अनुसार धरान भनेर भनेका छौँ। धरानमा डी भनेको 1, आर भनेको 4 र एन भनेको 2 हो, जुन तपाईले मेजर सिस्टम जान्नुभयो भने मात्र सजिलो हुनेछ। र नेपालका जातजातिहरू सबभन्दा धेरै धरानमा छन् भनेर हामीले कल्पना गऱ्यौँ भनेपछि इक्जामको समयमा 142 हो कि 143 हो कि 144 हो कि भनेर हामी झुक्किनु पर्दैन। यो तपाईलाई जानकारी गराएँ है त। अब जब हामी अगाडि यहाँ नेपालका प्रमुख जाति छन्, जहाँ 10वटा जाति क्रमशः क्षेत्री, ब्राह्मण, मगर, थारू, तामाङ, विश्वकर्मा, मुसलमान, नेवार, यादव र राई गरी 10वटा जाति छन्। यी जाति तपाईको नेपालको पाँचौं ठुलो जाति कुन हो, सातौं ठुलो जाति कुन हो भनेर जान्नका लागि तपाईले यताको जुन नम्बर छ यसलाई नेपाली नम्बर राइम अनुसार 1 भनेको केक, 2 भनेको सुई गर्दै 10 भनेको बस गराएर यहाँको जातिलाई जोडेर गराउन सक्नुहुन्छ। उदाहरणका लागि मैले यो विश्वकर्मा भनेर मैले कति नम्बरमा पर्छ भनेर सिकाउँदैछु। 6 भनेको छैटौँ नम्बर भयो, 6 भनेको नेपाली नम्बर राइम अनुसार छत भयो। विश्वकर्माहरूले छतमा बसेर काम गर्छन् भनेर हामीले कल्पना गरौँ। यसरी विश्वकर्मा छैटौँ ठुलो जाति रहेछ भनेर हामीले जान्न सकिन्छ। त्यसै गरी यहाँ 9 नम्बर छ। 9 भनेको हामीले गहुँ भनेका छौँ नेपाली नम्बर राइम अनुसार। यो यादवमा हामीले याद गरौँ, गहुँ काटेको याद आउँछ, किनकि गहुँ काट्दाखेरि गहुँका टुँडाहरू हाम्रो आँखामा हाम्रो शरीरमा गोबिने भएको हुनाले गहुँ काटेको याद आयो भन्नुहोस्। याद भन्दा बित्तिकै यादव, गहुँ भन्दा बित्तिकै 9 नम्बरमा। यसरी तपाईँले 1 देखि 10 सम्मका अथवा क्षेत्रीदेखि राईसम्मका जातिहरूलाई क्रमश कति नम्बरमा रहेछ, कति ठुलो जाति रहेछ, कति सानो जाति रहेछ भनेर यहाँबाट पनि जान्न सकिन्छ। योभन्दा पहिलेको भिडियो हेर्नुभयो भने तपाईँले त्यहाँबाट धेरै आइडिया पाउन सक्नुहुन्छ। अब हामी जाउँ कुन जातिको प्रतिशत कति। त्यसको लागि हामीले यहाँ दिएका जात जातिलाई निकनेममा बदल्छौँ। निकनेम भनेको आफूले जान्ने शब्द बनाउने, जस्तो कि हामीले यादवलाई हामीले याद गराएका छौँ है त। त्यसै गरी यताको जात जातिलाई हामीले आफ्नो जान्ने तरिकाले निकनेममा बदलेका छौँ भने अब यताको प्रतिशतलाई हामीले मेजर सिस्टम अनुसार बदल्ने प्रयास गर्नेछौँ। र मेजर सिस्टममा बदल्दाखेरि यो पूर्ण 6.2लाई 62 भन्छौँ, 504लाई 504 भन्छौँ, 4.6लाई 46 भन्छौँ र पछि हामीले कल्पना गर्छौँ, सम्झिन्छौँ कि त्यहाँ बिचमा 4.6 छ भनेर सम्झिनेछौँ है त। सुरुदेखि लागौँ। अब हामीले यहाँ क्षेत्री भनेको छ, क्षेत्री र 16 अनि 45 छ, 16 45। क्षेत्री कति छन्? 16.45 छ। 16 भनेको हामीले डिओजी डग भन्छौँ। त्यसै गरी हामीले 45 भनेको तपाईँको रेल भन्छौँ। अब हामीले क्षेत्रीको कुकुरले रेल चलाउँछ, कल्पना गर्नुहोस् है त। क्षेत्रीको कुकुरले रेल चलाउँछ, रेल भनेको 45, 16 भनेको डग है त। मेजर सिस्टम अनुसार क्रस क्वेसन पनि तपाईँले सँगसँगै गर्नुहोस्। क्षेत्रीको कुकुरले के चलाउँछ? रेल चलाउँछ। रेल कसले चलाउँछ? क्षेत्रीको कुकुरले। क्षेत्रीको कुकुरले, क्षेत्रीको केले के गर्छ? कुकुरले रेल चलाउँछ। यसरी क्रस क्वेसन पनि दुई तीन तरिकाले गर्नुभयो भने तपाईँलाई याद हुन्छ है त। अब त्यसै गरी अर्को छ ब्राह्मण छ।
अब ब्राह्मण 11.29 छ। 11 भनेको 29 हो। 29 भनेको हामीले मेजर सिस्टम अनुसार एनपी भनेका छौँ। एनपी भनेको नेपाल। त्यसै गरी 11 भनेको हामीले डिडी भन्छौँ, डिआइडिआई दिदी। अब ब्राह्मण, दिदी र एनपीलाई जोडेर एउटा रेडिकुलस वाक्य गरौँ। ब्राह्मणी दिदी नेपाल घुम्न आइन्। के रहेछ भन्दाखेरि धेरै जात जाति रहेछन्, त्यसमा पनि आफूले चिनेको दिदी भनेको ब्राह्मण जातकी दिदी रहेछन्। तिनी दिदी नेपाल घुम्न आइन्। दिदी भन्दा बित्तिकै 11 भयो, नेपाल भन्दा बित्तिकै 29 भयो है त। अब त्यसै गरी अर्को छ यहाँ मगर छ। मगर जाति हामीलाई थाहै छ, यसलाई 69लाई भनौँ, जेइपी जीप हुन्छ। मगरले जीप चलाउँछन्। छेत्री, बाहुन, तामाङले जीप चलाउने कुरा भएन, मगरले जीप चलाउने कुरा भयो भन्ने सन्दर्भमा तपाईँले यसलाई बुझ्नुहोस्। कसले जीप चलाउँछन्? मगरले जीप चलाउँछन्। अथवा हामीले यसलाई अर्कै तरिकाले चित्र गराउने हो भने यो के हो भन्दाखेरि मान्नुहोस् यो एउटा जीप हो। यो जीपको माथि के छ भन्दाखेरि एउटा मग छ। जीपको माथि एउटा के छ भन्दाखेरि मग छ भनेर हामीले कल्पना गर्नुहोस्। अथवा तपाईँलाई यसैलाई के गर्नुहोस् भन्दाखेरि एउटा मग गराउनुहोस्। यो मग भयो अनि यो के भयो? जीप जस्तो मग। के भयो भन्दाखेरि जीप जस्तो मग भनेर कल्पना गर्न सक्नुहुन्छ है त। अब अर्को छ यहाँ थारू भनेको छ, 6.2 छ। 6.2 भनेको हामीले जियुएन गन भन्छौँ। गन भनेको बन्दुक। थारूले बन्दुक पड्कायो, यसरी याद गर्दा पनि हुन्छ। अथवा थारूलाई हामीले के भनेको छ भन्दाखेरि दारू भन्न सकिन्छ। दारू खाएपछि मान्छेले गनलाई अथवा बन्दुकलाई अन्धधुन्द पड्काउँछन्। दारू नखाएपछि निश्चित ठाउँमा ताकिन्छ भने दारू खाएपछि अन्धधुन्द ताकिन्छ। केलाई भन्दाखेरि गनले भन्नु तपाईँले सम्झाउन सक्नुहुन्छ है त। त्यसै गरी अर्को छ यहाँ तामाङ छ, जुन चाहिँ 5.62% छ। तामाङ 5.62% छ। यसलाई हामीले एलजिएन भनेर भन्छौँ। एल भनेको 5, जिएन भनेको 62 भयो। अब यसलाई राम्रो शब्द बनाउँ, एलएजिएएन लगन बनाउँ। अब यसलाई तामाङसँग जोडौँ। तामाङमा हामीले यसलाई ङलाई हटाइदिउँ, बन्यो तामा। लगनको बेला तामा जुटाएर राख्नुपर्छ, होइन भने विवाह गर्दा गाह्रो पर्छ। के त तामा कति बेला जुटाउने? लगन लागेको बेला, विवाहको लगन होला, अन्य कुनै लगन होला होइन, त्यति बेला तामालाई जुटाएर राख्ने। लगन भनेको 5.62 है त। त्यसै गरी अर्को छ यहाँ विश्वकर्मा। विश्वकर्मा नामले थाहा छ, जसले चाहिँ परम्परागत रूपमा फलाम कुद्ने, फलाम कुदेर विभिन्न सरसामान गराउने कामहरू गर्नुहुन्छ विश्वकर्मा। यसलाई हामीले विश्वकर्मा भनौँ। र तपाईँको यो 5.04लाई एलएसआर भनौँ। अब यसलाई हामीले एलओएसएआर लोसार भनेर शब्द बनाउँ। हाम्रो गाउँका विश्वकर्माहरूले पनि लोसार पर्व मनाउँछन्। नेपाल भनेको विभिन्न जात जाति, विभिन्न भाषा संस्कृति भएको देश हो र एकले अर्काको सम्मानका लागि गाउँका विकहरूले, विश्वकर्माहरूले पनि लोसार पर्व मनाउँछन् भनेर भन्नुभयो भने तपाईँलाई याद हुन्छ। लोसारको याल भनेको 5 भयो र एसएआर सर भनेको तपाईँको 04 भयो है त। त्यसै गरी अर्को छ यहाँ मुसलमान भनेको छ। मुसलमान भनेको 4.86 छ। मुसलमान भनेको 4.86 छ। यसलाई हामीले तपाईँको आरबिजी गरौँ। अब तपाईँको हामीले आरएभिआई रोबिजी भनेर भनौँ। मुसलमानका दारीहरू हुन्छन् र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेका पनि के छ भन्दाखेरि मुसलमानका जस्ता दारी छन् भनेर हामीले भनौँ, कल्पना गरौँ। रविजीलाई हेर्दा बित्तिकै मुसलमान जातिको याद आउँछ भनेर कल्पना गरौँ है त। त्यसै गरी अर्को छ यहाँ नेवार भनेको छ। नेवार 4.6 छ। यसलाई हामीले 46 गराएर आरओजिआई रोगी गरौँ, जुन मेजर सिस्टम अनुसार। नेवार भनेका धेरै मेहनती मान्छे, धेरै व्यापारी हुन्छन्। उनीहरूले व्यापार गर्दा गर्दै एकै ठाउँ बस्नुपर्ने हुन्छ व्यापार गर्दा, त्यति बेला उनीहरू रोगी हुन्छन्। नेवारहरूले धेरै व्यापार गरेर उनीहरू रोगी हुन्छन्। अथवा नेवारहरूले धेरै व्यापार गरेर पैसा कमाउँछन्, पैसा कमाएर रोगी भए पनि उनलाई उपचार गर्न सजिलो हुन्छ भन्ने सन्दर्भमा हामीले रोगी भन्ने शब्द र नेवारलाई जोडेर जान है त। त्यसै गरी 9 नम्बरमा छ हाम्रो यादव भनेको छ। यादवलाई हामीले याद गर्न सकिन्छ अथवा यादव भनेको तपाईँको साथीको नाम जान्न सक्नुहुन्छ। अब 4.21 छ। 4.21 भनेको आरएनटी हो, आरएनटी। यसमा आरइएनटी रेन्ट गरौँ। यादव भनेको तपाईँको साथी, उसले चाहिँ भाडा तिर्न नसकेर, रेन्ट तिर्न नसकेर घरबेटीले निकाल्यो। घरबेटीले तैँले भाडा तिर्न सकिनस् त निक्लिजा भनेर भनेको कल्पना गरौँ। कसले? यादवले। अथवा यसलाई अर्को तरिकाले भन्नुपर्दाखेरि तपाईँ गरिब हुनुहुन्थ्यो त्यति बेला, सहरमा भाडामा ल्याएर बस्नुहुन्थ्यो, भाडामा बस्दा रेन्ट भनेको भाडा तिर्न सक्नुहुन्न थियो, त्यतिखेर घरबेटीले तपाईँलाई निकालेको याद आयो। के त? तपाईँलाई भाडा तिर्न नसकेर घरबेटीले निकालेको याद आयो भनेर भन्न पनि सक्नुहुन्छ है त। त्यसै गरी अर्को छ यहाँ अन्तिममा दसौँ नम्बर भनौँ हामीले यसलाई राई छ। राईलाई हामीले तपाईँको राई नभनेर यसलाई कराई पनि भन्न सकिन्छ चित्र बनाउँदाखेरि। अनि 2.2 छ। 2.2लाई हामीले एनएएनआई नानी भनौँ। नानी भनेको बाबु नानीको सन्दर्भमा तपाईँ आफ्ना सानसाना बच्चा बच्चीलाई सम्झाउन सक्नुहुन्छ। नानीलाई कराई मान्न लगाऊ अथवा सबैभन्दा सानी नानीलाई हेपेर कराई मान्न लगाउँदो रहेछन्। कराई भन्दा बित्तिकै राई आयो, नानी भन्दा बित्तिकै 2.2 आयो है त। यसरी हामीले सजिलो तरिकाले जान्न सकिन्छ। अब तपाईँलाई म केही एमसिक्यू भन्छु, तपाईँले भन्ने प्रयास गर्नुहोस् है त। मगर कति प्रतिशत भन्नुहोस् त। ल, यसमा हामीले के भनेका छौँ भन्दाखेरि जीप भनेका छौँ। मगरले जीप चलाउने, जेइपी जीप, जीप भनेको 6.9% भयो। त्यसै गरी हामीले अर्को के भनेका छौँ भन्दाखेरि विश्वकर्मा भनेका छौँ। विश्वकर्माको कति प्रतिशत वाक्य सम्झनुहोस्। हामीले के भनेका छौँ? विश्वकर्माले पनि लोसार मनाउँछन् भनेका छौँ। एलओएसएआर लोसार, यो भनेको 5.04 है त। त्यसै गरी हामीले ब्राह्मण भनेका छौँ। ब्राह्मण कति भन्नु त? ब्राह्मण कति प्रतिशत भन्नुहोस् त। ल, ब्राह्मणलाई हामीले के गरेका छौँ भन्दाखेरि बाहुनी दिदी नेपाल घुम्न आउने भनेका छौँ। बाहुनी दिदी भनेको 11 भयो र नेपाल भनेको तपाईँको 29 भयो, 11.29 है त। अब त्यसै गरी हामीले यादव भनौँ। यादव कति भन्नुहोस् त तपाईँले। यादव हामीले याद भनेका छौँ। याद आयो, के गरेको याद आयो? कोठामा भाडामा बस्दाखेरि भाडा तिर्न नसकेको, भाडा भनेको रेन्ट, आरइएनटी रेन्ट, रेन्ट भनेको 4.21। ल, यो तरिकाले हामीले हरेक जात जातिलाई यसरी नै मेजर सिस्टम अनुसार चित्र बनाउँछौँ। त्यसपछि यताको निकनेममा बदल्छौँ र रेडिकुलस वाक्य गराउँछौँ र सम्झने प्रयास गर्छौँ है त। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको लोकसेवा तयारी गर्दै गरेको साथीलाई अथवा विद्यालय तथा विश्वविद्यालयमा पढ्दै गरेको साथीलाई यो भिडियो सेयर गर्नुभयो भने उहाँहरूलाई पनि सपोर्ट गर्नेछ भन्दै आजको लागि छुट्टिन्छु। हस्त नमस्कार, धन्यवाद।